प्रदेश नम्बर 1 शेरधन राई। विक्रम सम्वत 2027 साल फागुन 11 गते भोजपुरको थिदिङखामा जन्मेका शेरधन राई अहिले प्रदेश नम्बर 1 मुख्यमन्त्रीमा नियुक्त भएका छन्। विद्यार्थी राजनीतिबाट 2044 सालदेखि राजनैतिक यात्रा सुरु गरेका राई विक्रम सम्वत 2049-50 सालमा अनेरासोभियु भोजपुर जिल्ला अध्यक्ष, 2050 र 2053 सालमा अनेरासोभियुको केन्द्रीय सदस्य पूर्वाञ्चल प्रमुख बनेका राईले 2047 सालमा एमालेको सङ्गठित सदस्यता प्राप्त गरेका थिए। राई विक्रम सम्वत 2056को आम चुनावमा भोजपुर क्षेत्र नम्बर 2बाट कान्छो सांसदको रूपमा निर्वाचित भएका थिए। राईको उमेर उति बेला 27 वर्ष मात्रै थियो। विक्रम सम्वत 2070 वैशाख 27 गते एमाले वैकल्पिक केन्द्रीय सदस्यमा मनोनित भएका राई 2071 सालमा एमाले केन्द्रीय सदस्यमा निर्वाचित हुँदै हाल वैकल्पिक पोलिट ब्युरो सदस्य एवं प्रदेश नम्बर 1 को सह इन्चार्ज रहेका छन्। विक्रम सम्वत 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा भोजपुर क्षेत्र नम्बर 2बाट पराजित भएका राई 2070 सालमा भएको दोस्रो संविधान सभाको निर्वाचनमा भने भोजपुर क्षेत्र नम्बर 2बाट 11,927 मत ल्याएर निर्वाचित भए। विक्रम सम्वत 2071मा तत्कालीन व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको सभापति भएका राई विक्रम सम्वत 2072 कार्तिक 19 गते सूचना तथा सञ्चार प्रविधि मन्त्री एवं सरकारको प्रवक्ता बनेका थिए। गत मङ्सिरमा सम्पन्न प्रदेशसभा सदस्य निर्वाचनमा भोजपुर खबाट 20,334 मत प्राप्त गरी निर्वाचित राई माघ 26 गते प्रदेश नम्बर 1 को एमाले संसदीय दलको नेता बनेका थिए। अहिले नेकपा माओवादी केन्द्रको समर्थनमा राई प्रदेश नम्बर 1 को मुख्यमन्त्री बनेका छन्।
प्रदेश नम्बर 2 लालबाबु राउत। मोहम्मद लालबाबु राउत गद्दी अहिले प्रदेश नम्बर 2 को मुख्यमन्त्री बनेका छन्। विक्रम सम्वत 2023 साल असार 15 गते पर्सा जिल्लाको जगरनाथपुर गाउँपालिका 4मा जन्मेका राउत प्रदेशसभा निर्वाचनमा पर्सा क्षेत्र नम्बर 1 खबाट निर्वाचित भएका हुन्। नेपाली कङ्ग्रेसबाट राजनैतिक यात्रा सुरु गरेका राउत 2058 सालबाट फोरममा सक्रिय छन्। दोस्रो संविधान सभामा समानुपातिकबाट सभासद बनेका उनी मुख्यमन्त्री बन्नका लागि प्रदेशसभामा झरेका थिए। किसान परिवारमा जन्मेका राउत विद्यार्थी कालबाट नै राजनीतिमा सक्रिय थिए। नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ गठन नहुँदै उनी राजनीतिमा आएका हुन्। गैर सरकारी संस्थाका रूपमा 2057 सालमा फोरम स्थापना भएपछि उपेन्द्र यादवलाई उनले नजिकबाट सहयोग गरेका थिए। हाल वीरगञ्ज महानगर 13 तेजारनाथ टोलमा बसिरहेका राउतले अङ्ग्रेजीमा एमए र कानुनतिर एलएलबी गरेका छन्। त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेका राउत पढाइपछि अस्थायी प्राध्यापकका रूपमा ठाकुरराम बहुमुखी क्याम्पसमा 10 वर्ष अध्यापन समेत गरेका थिए। उनले तत्कालीन वीरगञ्ज नगरपालिकामा 15 वर्ष काम समेत गरेका छन्। 2070 सालको संविधान सभाको निर्वाचन अघि उनले जागिर छाडेका थिए। गत माघ 27 गते फोरम र राजपा बीच भएको सहमति पश्चात उनी प्रदेश नम्बर 2 को मुख्यमन्त्री बनेका हुन्।
प्रदेश नम्बर 3 डोरमणि पौडेल। विक्रम सम्वत 2002 चैत 25 गते अहिलेको हेटौँडा उपमहानगरपालिका 11 नवलपुरमा जन्मेका डोरमणि पौडेलका बुबा मायानाथ पौडेल र माता कुलकुमारी पौडेल हुन्। 2030 सालदेखि नै विद्यार्थी राजनीतिमा लागेका पौडेल 2036 सालदेखि सक्रिय राजनीतिमा छन्। 2032 सालदेखि 10 वर्ष शिक्षण समेत गरेका पौडेलले मानविकी संकायमा स्नातक तहसम्मको औपचारिक अध्ययन गरेका छन्। पौडेल 2048 र 2054 सालको चुनावबाट हेटौँडा नगरपालिकाको मेयर बनेका थिए।
हेटौँडा क्षेत्र नम्बर 1 को खबाट प्रदेशसभा सदस्यमा विजयी पौडेलले काङ्ग्रेसका उम्मेद्वार अशोक शाक्यलाई 4122 मतले हराएका थिए। एमालेको केन्द्रीय राजनीतिमा खासै चर्चा नभएका पौडेललाई मुख्यमन्त्रीको चुनाव नहुँदासम्म कसैले पनि मुख्यमन्त्रीका रूपमा चर्चा गरेको थिएन। पौडेल स्वयंले पनि आफू मुख्यमन्त्रीको दावेदार भएको प्रचार गरेका थिएनन्। प्रदेश नम्बर 3 को पहिलो बैठकमा ज्येष्ठ सदस्यको नाताले सभामुखको भूमिका निर्वाह गरेका पौडेललाई धेरैजनाले सभामुखको दावेदारको रूपमा हेरेका थिए। चुनावी समयदेखि नै मुख्यमन्त्रीको चर्चामा एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र पोलिटब्युरो सदस्य राजेन्द्र पाण्डेको चर्चा थियो। शाक्य र पाण्डे कसलाई मुख्यमन्त्री बनाउने भन्ने बहस चरम उत्कर्षमा पुगेको बेला बल्ल पौडेलले आफू पनि प्रदेश नम्बर 3 को एमाले संसदीय नेताको दावेदार रहेको उल्लेख गरेका थिए। मुख्यमन्त्रीको दौडबाट पाण्डे पछि हटेपछि भएको चुनावमा पौडेलले एमाले उपाध्यक्ष शाक्यलाई 10 मतले हराउँदै संसदीय दलको नेतामा विजयी भए। एमाले संसदीय दलको नेतामा विजयी भएसँगै पौडेल नेपालकै पहिलो मुख्यमन्त्रीको रूपमा प्रदेश नम्बर 3 को मुख्यमन्त्रीको शपथ लिएका थिए।
प्रदेश नम्बर 4 पृथ्वी सुब्बा गुरुङ। बुवा स्वर्गीय गङ्गाप्रसाद गुरुङ र आमा स्वर्गीय चिनी गुरुङको कोखबाट 2014 साल फागुन 2 गते लमजुङमा जन्मेका गुरुङ सानैदेखि राजनीतिमा रुचि राख्ने व्यक्ति हुन्। गृह जिल्लाकै इशानेश्वर प्रमोद हाई स्कुल भोर्लेटारबाट 2030 सालमा एसएलसी दिएका गुरुङले अमृत साइन्स क्याम्पस काठमाडौँबाट 2034 सालमा विज्ञान विषयमा स्नातक तह पास गरे। 2027 सालमा इशानेश्वर प्रमोद हाई स्कुल भोर्लेटारमा रहँदा अनरा सोभियोको तर्फबाट सोभियो सचिवमा निर्वाचित भएपछि उनी औपचारिक रूपमा राजनीतिमा लागेका हुन्। 2035 सालमा मध्य उत्तर इलाका पार्टी सक्रिय दल नेकपा माले लमजुङको सदस्यको रूपमा सङ्गठित भएका गुरुङ 2037 साल फागुन 7 गते नेकपा माले पार्टीको सदस्यता प्राप्त गरे। उनी 2048मा भएको पहिलो जिल्ला अधिवेशनबाट नेकपा एमाले जिल्ला कमिटी सचिवमा भएका थिए। 2054 सालमा नेपालगञ्जमा भएको पार्टीको छैटौँ महाधिवेशनबाट नेकपा एमाले केन्द्रीय कमिटिको वैकल्पिक सदस्यमा निर्वाचित भएका गुरुङले 2054देखि 2059सम्म गण्डकी अञ्चल समन्वय कमिटिको सचिव भएर जिम्मेवारी सम्हाले। गुरुङ 2060मा नेकपा एमाले केन्द्रीय कमिटी सदस्यमा मनोनित भएका थिए। 2064 सालको संविधान सभाको चुनावमा नेकपा एमाले लमजुङ क्षेत्र नम्बर 2बाट विजयी भएका गुरुङ संविधान सभा चुनाव 2070 सालमा भने कङ्ग्रेसका उम्मेद्वारसँग 672 मतले पराजित भएका थिए। 2074 मङ्सिर 10मा सम्पन्न भएको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा लमजुङ खबाट प्रदेशसभामा निर्वाचित भएका गुरुङ अहिले प्रदेश नम्बर 4 को मुख्यमन्त्री बनेका छन्।
प्रदेश नम्बर 5 शङ्कर पोखरेल। नेकपा एमालेको स्थायी कमिटी सदस्य रहेको शङ्कर पोखरेलको जन्म विक्रम सम्वत 2019 साल फागुन 15 गते दाङ जिल्लाको तुलसीपुर महानगरपालिका 19मा भएको हो। बुवा केशवराज शर्मा र आमा तिलका देवीको कान्छो सन्तानका रूपमा जन्मेका पोखरेलकी श्रीमती एमाले नेत्री सुजिता शाक्य हाल एमाले केन्द्रीय सदस्य र अखिल नेपाल महिला सङ्घको सचिव छिन्। उनीहरूका दुई छोरी छन्। पोखरेलले अनेरा सोभियो अध्यक्ष, त्रिभुवन विश्वविद्यालयमा सोभियो सभापति जस्ता भूमिकालाई कुशलतापूर्वक निर्वाह गरेका छन्। विक्रम सम्वत 2036मा भएको विद्यार्थी आन्दोलन, 2045-46मा पञ्चायती व्यवस्था अन्त्यका लागि भएको आन्दोलनको नेतृत्वदायी भूमिका खेलेका पोखरेलले 2062-63को जनआन्दोलनमा काठमाडौँको मोर्चाबाट आन्दोलनको नेतृत्व गरेका थिए। हाल पार्टीमा पोखरेलले पार्टी स्कुल विभागको उपप्रमुखको समेत जिम्मेवारी निर्वाह गरिरहेका छन्।
एमालेलाई बहुपदीय प्रणालीमा लैजान उल्लेख्य भूमिका खेलेका पोखरेल पार्टीमा प्रष्ट वैचारिक दृष्टिकोण, राजनीतिक अडान र कार्यशैलीमा एकरूपता कायम गर्न सक्ने नेताहरूमध्ये एक हुन्। जनकपुरमा भएको एमालेको सातौं महाधिवेशनमा पार्टीमा संविधानसभाको प्रस्ताव लैजाने उनी नै पहिलो व्यक्ति हुन्। अघिल्लो संविधान सभामा राज्य पुनर्संरचनाको खाका कोर्न महत्त्वपूर्ण भूमिका खेलेका पोखरेल 32 वर्षको उमेरमा पहिलो पटक 2051 सालमा दाङको क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। त्रिभुवन विश्वविद्यालयबाट एमबीए तहको अध्ययन पूरा गरेका पोखरेल भू-राजनीति र अर्थशास्त्रबारे राम्रो ज्ञान भएका नेतामध्ये एक हुन्। आर्थिक, सामाजिक विकास र रूपान्तरणका सन्दर्भमा उनको सोचलाई पार्टीको नवौं महाधिवेशनले पार्टीको राजनीतिक कार्यदिशाका रूपमा आत्मसात गरेको छ। विगतमा पार्टी सचिवको रूपमा काम गरिसकेका पोखरेलले सूचना तथा सञ्चार मन्त्रीको जिम्मेवारी समेत सम्हालिसकेका छन्। पोखरेलका राजनीतिक, वैचारिक र समाजका विविध क्षेत्रमा थुप्रै पुस्तक र लेख रचना प्रकाशित छन्। उनले साहित्य सिर्जनातर्फ पनि उत्तिकै सक्रियताका साथ कलम चालेका छन्। पोखरेलले युगलहर, सिमानापारीको हुङ्कार, राष्ट्रिय विकल्प, राष्ट्रिय सङ्कल्प लगायत पत्रिका र साहित्यिक रचना सङ्ग्रहको सम्पादन पनि गरेका छन्।
प्रदेश नम्बर 6 महेन्द्र बहादुर शाही। विक्रम सम्वत 2033 साल माघ 15 गते कालीकोट जिल्लाको पचाल झरना गाउँपालिका साबिकको नानीकोट गाविस वडा नम्बर 8 मा जन्मेका महेन्द्र बहादुर शाही अहिले प्रदेश नम्बर 6 को मुख्यमन्त्री बनेका छन्। 2048 सालमा नेकपा मसाल एकता केन्द्रबाट राजनैतिक यात्रा सुरु गरेका शाही 2052 सालबाट भूमिगत रूपमै जनयुद्धमा सामेल भए। शाहीले एसएलसीसम्म मात्र औपचारिक अध्ययन गरेका छन्। उनी अहिले नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति सदस्य र भेरी कर्णाली राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष समेत हुन्। महेन्द्रबहादुर शाहीका बुवा लालबहादुर शाही र आमा रनकौडा शाही हुन्। उनका बुवाको देहान्त उनी 2 वर्षको हुँदा नै भएको थियो। शाहीका 2 छोरी र 1 छोरा छन्। उनकी श्रीमतीको नाम चन्द्रा कुमारी शाही हो। शाहीका बुवा पूर्व प्रधान पञ्च समेत हुन्। देउबा नेतृत्वको सरकारमा ऊर्जा मन्त्री बनिसकेका शाहीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएपछि चर्चामा आएका थिए। नेकपा माओवादी केन्द्रका एक कुशल र इमान्दार नेताको छवि बनाएका शाही तत्कालीन जनमुक्ति सेनाको कमान्डर पनि हुन्। युद्धकालमा कालीकोटमा माओवादीको सङ्गठन विस्तारमा उनको ठूलो योगदान छ। तत्कालीन नेकपा माओवादी केन्द्रभित्र प्रज्वलको नामले परिचित शाही सुदूर र मध्यपश्चिम डिभिजनको कमान्डर रहेका थिए। विक्रम सम्वत 2070 सालको संविधान सभा निर्वाचनमा कालीकोट 1बाट प्रत्यक्षमा निर्वाचित शाही पश्चिम नेपालको बुटवलदेखि दार्चुलासम्मका जनयुद्धका कार्यक्रममा नेतृत्व तहमा थिए। नेकपा एमालेको समर्थनमा प्रदेश नम्बर 6 को मुख्यमन्त्री बनेका शाहीले चीन र थाइल्यान्ड लगायत विभिन्न देशको भ्रमण गरिसकेका छन्।
प्रदेश नम्बर 7 त्रिलोचन भट्ट। 48 वर्षीय त्रिलोचन भट्टको स्थायी ठेगाना डोटी जिल्लाको साबिक भूमिराज माण्डौ गाविस वडा नम्बर 8 फलेडी हो। उनी बुबा प्रसाद भट्ट र आमा शारदा भट्टको साहिलो छोरा हुन्। गरिब परिवारमा जन्मिएका भट्टले गरिबीकै कारण 8 कक्षाको पढाइ बीचमै छाडेर 14 वर्षको उमेरमै भारत पसेका थिए। उनी मुम्बईको एक जापानी कम्पनीमा काम गर्न पुगेका थिए। उनले विक्रमसम्म 2047 सालमा अखिल भारत नेपाल एकता समाजको सदस्यबाट राजनीति सुरु गरे। उनी मुम्बईमा रहेको प्रवास कमिटीको कोषाध्यक्ष समेत रहे। माओवादी युद्धको तयारी तथा प्रवासबाट गरिने विभिन्न व्यवस्थापकीय पक्षमा सहयोग गरेका भट्टले 2056 सालमा कम्पनीको जागिर छोडेर पूर्णकालीन राजनीतिमा होमिए।
2062 सालमा माओवादीको डोटी जिल्ला सचिव रहेका त्रिलोचन भट्ट 2063मा डोटी जिल्ला सह इन्चार्ज भएर काम गरे। 2064मा जिल्ला इन्चार्जको जिम्मेवारी पाएका उनी 2071देखि माओवादी केन्द्रका जिल्ला अध्यक्ष तथा पोलिट ब्युरो सदस्य रहेका छन्। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा डोटी क्षेत्र नम्बर 1बाट चुनाव लडेका भट्ट 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा डोटी क्षेत्र नम्बर 2बाट चुनाव लडे, तर दुवै निर्वाचनमा हार बेहोरे। भट्ट यो पटक भने वाम गठबन्धनको तर्फबाट डोटी प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार योगेन्द्र शाहीलाई 2700 भोटको अन्तरले हराउँदै विजयी भएका थिए र उनी अहिले प्रदेश नम्बर 7 को मुख्यमन्त्री बनेका छन्।